प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जानुअघि एकीकृत पार्टी नेकपाको सबै मुख्य पद तत्कालीन एमालेका नेताको हातमा सुम्पेका छन्। ओलीले माओवादी तर्फबाट अर्का अध्यक्ष प्रचण्ड सिङ्गापुर गएको मौकामा पार्टीको मुख्य पदमा आफ्नो पूर्व दल एमालेका नेताहरूलाई कार्यभार दिएर चीन उडेका हुन्। उनले पार्टीको कार्यवाहक अध्यक्षमा तत्कालीन एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई जिम्मेवारी दिएका छन्। त्यसैगरी संसदीय दलको कार्यवाहक नेतामा उपनेता सुवास नेवाङलाई जिम्मेवारी दिएका छन्। ओलीले पार्टी मात्रै होइन सरकारमा पनि एमालेकरण गरेका छन्। पार्टीभित्रै माओवादीलाई लात हानेका ओलीले सरकारमा समेत उपेक्षा गरे। चीन ओली उड्दा ओलीले तत्कालीन एमालेका महासचिव ईश्वर पोखरेललाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिए। यसरी ओलीले पार्टी र सरकारमा कार्यवाहक जिम्मेवारी बाँडफाँड गर्दा माओवादीलाई बाइपास गरेपछि नेकपाभित्र असन्तुष्टि सुरु भएको छ। पूर्व माओवादीहरूले यसबारे अध्यक्ष प्रचण्ड सिङ्गापुरबाट फर्किएपछि कुरा राख्ने तयारी गरेका छन्। माओवादीसँग पार्टी एकता गर्दा विलय रणनीतिमा लागेका ओली एकीकृत भइसकेपछि पनि माओवादीलाई पेल्न छाडेका छैनन्, जसका कारण पार्टीभित्र दुई धारको सिर्जना भई भविष्यमा पार्टी नै फुट्न सक्ने आशंका गर्न थालिएको छ।